लागि धन्यवाद। को विषय हेर्दा चाहिँ पार्टीको मूल विषय चाहिँ यही 6 नम्बरमै छ जस्तो लाग्छ। यो समूहमा 31 जना कमरेडहरूको नाम समय सीमा भित्र आफ्ना कुरा राख्नु भएको छ। सरी, सदस्य उपत्यका विशेष प्रदेश कमिटी र भयो। त्यही अनुसार म आफू टोली नेताको रूपमा बन्दीसँग सम्बन्धित छु। हाम्रो पार्टीमा अहिले भएको त्यसको पहिचान र वर्गीकरण कसरी गर्ने, समयमा समाधान रुचिले उत्पन्न हुने क्षणिक आवेग हो। मनमुटाव बढ्दै जाँदा गुटबन्दी हुन्छ। गुटबन्दी पार्टीको सबभन्दा खतरनाक पक्ष हो। गुटबन्दी मनमुटाव, अन्तर्विरोध र गुटबन्दीका कारण समानुपातिक र न्यायोचित वितरण नहुनु जनताकोले जन्माएका समस्या पनि यसभित्र छन्। नेतृत्वको पद्धति हराउँदै जानु पनि योसँग गाँसिएको छ। यसले पनि बेला बेलामा अप्ठ्यारो पार्ने संस्थागत निर्णय परिपालना गर्ने परिपाटीको कतिपय कुराहरू बिचमा अलमल भएको देखिन्छ। को समयमै व्यवस्थापनलाई के गर्नु पर्ला, यसको उपचार चाहिँ के छ त? नेतृत्वले कार्यकर्ताको बीच समदूरीको व्यवहार गर्नुपर्ने, नियमित बैठकबाट समाधान खोज्दामा नियमित आवधिक मूल्याङ्कन गर्ने, समस्या सानो घेरामा छलफल गरी सोको
प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड अध्यक्षको मुद्दाका सम्बन्धमा, जरा केन्द्रित पार्टी सुदृढीकरण अभियानका सन्दर्भमा र गुटबन्दीका सम्बन्धमा, जनसङ्गठन र गैर भौगोलिक क्षेत्रको कामका सम्बन्धमा गरी।
हाम्रो। 3 एमालेका कतिपय प्रतिनिधिमा क्रमशः भ्रष्ट सोच, कर्म र व्यवहार बढेको अनुभूति कमरेडहरूमा नैतिक आचरणमा स्खलन आउन थालेको देखिन्छ। 5
आफ्नो वडा फोकस गर्ने जिम्मेवारी दिने। 3 जनसङ्गठनात्मक कामका क्षेत्रमा